बहादुर बोहरा। म अहिलेसम्म तपाईँको गाडी प्लेनसँग कुनै ठाउँमा पनि परेको र कुनै ठाउँमा नचढेको पनि नगएको पनि। अहिले फर्स्ट चान्स हो, म काठमाडौँ जाने रहर लागेको छ। भाइलाई विदेश पठाउनुको लागि एकछिन भेटघाट गर्नुको लागि जान लागेको छौँ। प्लेनबाटै डाइरेक्ट काठमाडौँसम्म जाने, त्यहाँबाट फेरि फर्केर अनि नेपालबाट प्लेनमा आउने भन्ने योजना छ मेरो। अनि अहिलेसम्म घर छोडेर कहीँ यताउति दायाँ गएको छैन। फर्स्ट चान्स हो, 27 वर्ष उमेर भयो, अहिलेसम्म बाहिर गएको छैन मलाई। तर अलिकति अप्ठ्यारो पनि लागिरहेछ, के हुने हो कसो हुने हो तलतिर भनेर त्यस्तै छ।
सबसे टाढा कहाँ पुग्नु भएको छ?
सबसे टाढो सबैभन्दा बढी टाढा भनेको यहीँ जुम्ला, त्यहाँभन्दा विकल्प टाढा गएको छैन।
जुम्ला। त्यहाँसम्म। कस्तो छ जस्तो लाग्छ?
काठमाडौँ तपाईँको सर अब बुझ्दाखेरि त अब राजा बस्ने ठाउँमा अब राम्रै होला जस्तो लाग्छ, तर गए त आँखाले देखेको छैन। अब गएपछि मान्छे हरिन्छन् अकोर्छन् भन्ने कुरा गर्छन्, त्यस्तै छ।
तपाईँ व्यवसाय के गर्नुहुन्छ?
मेरो व्यवसाय भनेको मिस्त्री काम, डकर्मी काम हजुर।
हजुर। अँ।
अब तपाईँको दिनभरि काम गऱ्यो भनेपछि 1000-1200 रुपियाँ ढेरी मर्छ।
उम्,
अनि यो काम मैले कसरी सिकेको भनेपछि मेरो आमा दुईटा, अनि हामी 6 भाइ 5 बहिनी 11।
उम्,
मेरो जेठी आमाको कान्छो छोराले मेरो घरमा गाउँमा ठुलो घर लगायो। अनि मलाई पनि भित्र अनि कता कता के गर्ने, अब दाइले त्यत्रो घर लगायो, जेठी आमाको छोराले, अब कान्छी आमाको छोराले केही गर्न सक्दैन कि भन्ने मेरो मनमा जोस जाँगर लाग्यो। अनि त्यसपछि मैले त्यो घर दाइले लगाएपछि म पनि अब त्यतै घर लगाउँछु भनेर मेरो योजना भयो मेरो मनमा। अनि मैले अघिल्लो वर्षैमै मैले घरको कुना चौकोस भन्छ 200-250 ढुङ्गा मैले टाढा टाढाबाट खेडेर ल्याएर मैले जम्मा गरेर घरमा जम्मा गरेँ। अनि पछिल्लो वर्षमा मैले मेरो घर फर्स्ट आफै बनाउँदाखेरि मैले आफै बनाएँ, एक्लै बनाएँ। अनि एक्लै बनाउँदाखेरि त्यसबाट सिप सिकेर म गाउँघरबाट जिल्लासम्म पुगेँ। अनि जिल्लाबाट पनि धेरै ठाउँ बाहिर बाहिर पनि माग भयो, म राम्रो सिपकला भएर बाहिर बाहिर गएँ। त्यसरी अहिलेसम्म अब जीवन आफ्नो व्यवसाय भनौँ, अब पेट पालन, अरू त हाम्रो कमाइ धुमाइ गरेर केही पनि हुने प्रगति छैन। एक प्याक चामल ल्याउने, एक पोको तेल ल्याउने, घरमा भात पाइकन खाने अवस्था यही बान्नु चिनाइ सिकेबाट अलिकति सहज रूप यही बान्नु चिनाइको मिस्त्री कामले गर्दाखेरि अलिकति सस्तो परेको छ। यो जस्तै बजारको मढी, अब जस्तै अनि हाम्रो यो भित्र मुगु भन्ने जस्तै जिल्लाको नाम मुगु लेखिने ठाउँ भित्र मुगु खोलामा, अनि त्यो ठाउँमा भोटे आएर मलाई यो मेरो सिप देखेर, मेरो कला देखेर माग गरेर मलाई घरै आएर यहाँबाट बोलाएर लिएर भित्र मैले मुगुमा पनि 5-6 घर लाएँ। अनि त्यसपछि यता बजार पनि अब भनौँ बाहिर भनेको अब जुम्ला हुम्ला कालीकोटतिर म गएको छैन, आफ्नै जिल्ला भनौँ अब आफ्नै क्षेत्रभित्र, आफ्नै क्षेत्र आफ्नै एरियाभित्र गएर मैले धेरै ठाउँमा घर बनाएँ।
उम्,
यो यार्चा कुम्बा टिम्ने भन्ने भन्छ भित्र सिरानी चौडा, त्यसमा मान्छे 1000 1200 2000 जम्मा हुन्छ, त्यसै ठाउँमा लाएँ मैले 3-4 घर।
ए,
अनि त्यसको जस्ट तली लादेगाडा भन्ने ठाउँमा पनि छ एउटा बिचमा, अनि त्यो म पनि मान्छेहरू बास बस्छन्, त्यहाँ पनि लाएँ एउटा घर।
उम्।
त्यस्तै हो।
एक्लै लाउनुहुन्छ कि अरू साथीहरू पनि छन्?
अनि पान्डरहरू पनि लिन्छु त मभन्दा अलिकति तलको जुनियर मान्छेलाई लिएर म सिनियर भइहालेँ, अरूलाई सिकाउने, म कुना हाल्ने, अर्को गर्ने, अनि यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने, अनि अरू 2-4 मान्छेलाई पनि लिएर पनि अनि उनलाई पनि सिपकला सिकाउने, अनि आएको पैसा कोही ठाउँ ठेक्का भएको बराबर खाने, अनि ढेडी खाने ठाउँमा पनि अनि बराबरै।
हजुर। तपाईँ मोबाइल किन बोक्नुहुन्न रे?
म मोबाइल मेरो भनेको मोबाइलमा इन्ट्रेस्टै छैन प्रायः जसो, मलाई चासो छैन, कति पनि चासो हुँदैन।
उम्, उम्।
किनकि अब दिनभरि काम गर्ने मान्छे बान्नु चिन्नुपर्छ, हतौडो दिनभरि समात्या समात्या गर्नुपर्छ। अब कतिखेर गोजीबाट फ्याट्ट खस्यो भने 2-3 तलाबाट तलबाट फुट्छ कि भन्ने त्यो पनि डर भयो। फेरि त्यसमा मोबाइलमा मेरो प्रायः जसो सोचाइ पनि धेरै छैन हजुर। त्यस भएर मेरो मोबाइल म कहिले पनि नबोक्ने, बतु साथीभाइ सबैसँग मागेर बतु म मेरो परिवारलाई गरिदिन्छु, म आफूले बोक्ने चलन मेरो पटक्कै यो दिमागमा उही सोझै आउँदैन। मोबाइल बोक्छु र मोबाइल चलाउँछु अर्को गर्छु भन्ने मेरो लक्ष्य छैन। अरू के भन्न आउँ, जो ठाउँमा अब हामी गरिब जनतालाई कहिले पनि अवसर आउनेवालो छैन। अब पहिला जिल्लामा अब माननीय चुनाव भन्थे, अब अर्को भन्थे सभासद यताउति चुनाव भन्थे, अब अहिले नगर भन्यो, नगरले एक कुरो जुन केही काम पनि नगर भन्यो, सारा भ्रष्टाचारतिर लगायो। आफ्नो पेट पालिने, आफ्नो मान्छे हेर्ने, आफ्नो पहाड पक्ष हेर्ने, आफ्नो दाजुभाइ हेर्ने, आफ्नो अर्को हेर्ने काम मात्रै भइरहेछ। नगरले अहिलेसम्म त्यो अहिले बजार आउँदा त्यो फोहोर नाली पानी बगेकै छ, दिसा पिसाब बगेकै छ, केही सुरक्षा पनि छैन, केही राम्रो पनि छैन। नगरले एक कुरो नगर भनिएको छ, आफ्नो मान्छे मान्छे मात्रै हेर भनिएको छ, आफ्नो पार्टी पार्टीको मान्छेलाई बिरामी पूर्जा ल्याइकन रुपियाँ खाऊ भनिएको छ, विपक्षको मान्छेलाई 10 दिन 12 दिन धकेल्ने काम गरिरहेछ, अरू के गरिरहेछ, त्यस्तै काम भइरहेछ नगरमा। अरू केही विकास निकास भन्ने केही पनि भएको छैन नगरमा।
चोर र दलाल सामन्ती लुटेर मात्रै काम भइरहेछ। लाटा सोझा गरिब जनताले केही अवसर पनि पाएका छैनन् कि बाटोघाटो पनि पाएका छैनन्। त्यस्तै डकाइती मात्रै भइरहेछ। आफ्नो मान्छेलाई तान्ने, अर्का मान्छेले पछाडि फाल्ने, त्यस्तै काम भइरहेछ नगरले। अहिलेको सरकार, नगर सरकारले जुन त्यही गर्यो, वडा सरकारले त्यही गर्यो।
के गर्नुहुन्छ रे? के गरेर समय बिताउनुहुन्छ?
अब काठमाडौँ गयो भनेपछि अरू के गरेर समय बिताउने, त्यो बजार वरिपरि भएर अब कुनै ठाउँमा ठुला ठुला महलहरू हुन्न, घरहरू हुन्न, अनि कोही ठाउँ केही अब रोड पनि फरक फरक हुन्न, अब बाइक हान्ने रोड, गाडी हान्ने रोड, अनि कुनै मान्छे देखेर पनि धुराउला। अनि 7, 8, 9 तला घर हुन्छ खरे, त्यो घरको यसरी तल माथि गरेर हेरेर पनि समय बिताउनु पर्यो। अनि कोही ठाउँ त्यति लाटा जस्तो पनि बसेर समय पनि बिताउनु पर्यो, कोही ठाउँ त्यति धोराएर पनि समय बिताउनु पर्यो। अब के गर्ने, अब त्यस्तै गरेर समय बिताउनु पर्यो। गएका छौँ, तर म प्रायः जसो धेरै नपाउने। अब अनि त्यसपछि 1-2 साल यारसम्म त बडो मेहनत गर्नुपर्छ, चार हातबाट टिपेर मेहनत गर्नुपर्छ। अब त्यस्तो म मेहनत नगर्ने, अब अलिकति हल्का फल्का हेर्ने, त्यही भएर म नपाउने। त्यही भएर अहिले म 2-3 वर्ष भयो नगए, यहाँभन्दा अगाडि पहिले 1-2 वर्ष गए हुँ, अहिले नगएको 2-3 वर्ष भयो।